पनि सिद्ध्याएनौँ भने भनेर चर्चा गरे। त्यसो भए के गरौँ त भनेर एउटीले भनिन्, अर्कोले लु बाँध न डोरीले, खाटमा सुतेको छ टोइटै बाँधिदियो भने एउटाले डोरी लिएर आएन, बाँध्न सुरु त गरिहाल्यो, खुट्टादेखि बाँध्न सुरु गरेछन्, टोइटै बाँध्न सुरु गरे। बाँध्न सुरु गरिसके पछाडि उता निदाएका मस्त थिए, उसलाई त केही थाहै भएन। एउटा ठ्याक्क ढोकामा बसेछन्, कोही आउँछ कि भनेर, आयो भने त फेरि फुकाउनु पर्यो, के गर्नु पर्यो नि। अनि अरू चारजना लागेछन्, अब सब बाँधिसके, ठ्याक्क घाँटीमा ल्याइसकेर चाहिँ तयार पारेपछि तयार भनेपछि तयार, लु तान केटी हो भने दुईजना चारैजना लागेर ताने। तान्दा त धुन्धुकारी भट्याक भट्याक गर्न थाले, चटचट आवाज आउन थाल्यो डोरीको, साह्रै डर लाग्यो, अब यसले उठेर चाहिँ हामीलाई उठ्छ चाहिँ भने त सक्यो भनेर डराए सबै। के गर्नु के गर्नु भयो। त्यतिखेर बलिरहेको आगोको लाभको कोइलो रहेछ, हतियार हतियार छोडिदिया हो छोडिदिया हो भन्दै थियो धुन्धुकारी। त्यही समयमा आगो एउटा तावाले स्वाट्ट उठाए, आ बाको लगाउ स्वाट्टै लगाइदिए। त्यतिखेर गोविन्द आए नमो नमः भयो। हेर्नुहोस्, साह्रै दुःख पाएर मरे। अग्नि ज्वालाति दुःखेन व्याकुलो निधनं गत। त्यो अग्निको लप्काले गर्दाखेरि अत्यन्त व्याकुल भएर धुन्धुकारीले प्राण त्याग्नु पर्यो। यतातिर सनकादि महर्षिहरू के भन्नुहुन्छ, प्राय साहसिका स्त्रियः, छोरी मान्छेहरू प्राय गरेर साहसिला हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। अनि अर्को कुरो पनि बताउनुहुन्छ, यहाँ भएकोलाई बताउनु भएको होइन है, त्यस्ता गणिकाहरूलाई चाहिँ बताउनु भएको हो। लोकै स्त्रीहरूको कहिले पनि विश्वास नगर्नु भनेर बताउनु भयो। स्त्रीणाम नैव त विश्वास हो दुष्टायम कारयद्बुधः विश्वासे स्थितो मूढ स दुःखै परिभूयते। विद्वान व्यक्तिले स्त्रीहरूको चाहिँ विश्वास कहिल्यै नगर्नु। छोरी, आमा, बहिनी, दाजु, आफन्त, इष्टमित्र, हामी सबैको त विश्वास गर्नु, हामी यहाँ भएका पनि सबैको विश्वास गर्नु। फेरि यहाँ भएकालाई विरोध गरेको होइन है। यहाँ सनकादि महर्षिहरूले भन्दै हुनुहुन्छ, मैले भनेको पनि होइन। के भन्नुहुन्छ भने विद्वान व्यक्तिले स्त्रीहरूको कहिले पनि विश्वास नगर्नु। उनीहरू त के गर्छन् भने सुधामय वचो यासाम कामिनाम रसवर्धनम, अमृतमय वचन बोल्छन्, कामिनीहरूको लागि त रसवर्धन वचन बोल्छन्, तर हृदयमा चाहिँ छुर धाराभाम, त्यस्तो यस्तो छुरीले युक्त भएको कपटी भावना बोकेका हुन्छन्। अनि ती स्त्रीलाई त कसले विश्वास गर्नु, नगर्नु नि, विद्वान व्यक्ति छ भने चाहिँ विचार गर्नु है भनेर भन्नुभयो सनकादि महर्षिहरूले। भोलिपल्ट बिहानै भयो, हिँड्नको लागि तर्खार पऱ्यो सबै गणिकाहरू पाँचैजना, सबले बाँडफाँड गरे राति नै। यहाँ यो कुरा चाहिँ लेखेको छैन कि यिनलाई यहीँ गाडिदे भनेर, यहाँ यति छ निधनम गता भनेको छ। अब विद्वानहरूले के भन्नुहुन्छ भने कसैले बारीको बाटोमा लगेर गाडिदिए, कसैले त्यहीँ घरमा खोजेर गाडे, कसैले के गरे भन्नुहुन्छ। यहाँ चाहिँ निधनम गता मात्रै लेखेको छ। अब तपाईँ बुझ्नुहोस्, बारीको बाटोमा गाडेको छ कि अथवा कहाँ गाडेको छ। उनले आफ्नो कर्म गरे, गणिकाहरूले साहसी थिए, उनीहरूले एक ठाउँ खाल्डो खने चट्ट गाडिदिए, अब आफ्नो बाँडफाँड गरे, पैसाहरू, धन सम्पत्ति, लत्ता कपडाहरू बाँडफाँड गरे। अब बिहानै हिँड्नुपर्छ साथी हो भने सब आफ्नो आफ्नो बाटो लाग्न खोजे। वरिपरि छरछिमेकीहरू आए बिहानै, आएर चाहिँ खोइ त हौ तिमीहरूका स्वामीजी भनेर सोधेछन् नि। उनीहरूले के भन्यो भने तन्देहम नज्ञातं तद्रहस्यं तु केनापिदं तथैव च लोकैस्पृष्ट वदन्ति स्म दूरं यातो प्रियो हिनः। गाउँ छरछिमेकीहरूले कहाँ गए त तिम्रा श्रीमानहरू, श्रीमान भनेर सोद्धाखेरि के भने हाम्रा स्वामीजी त पैसा कमाउन टाढा जानुभएको छ, छिट्टै आउँछु भनेर जानुभएको छ, आइहाल्नुहुन्छ भनेर सबैलाई भन्थ्यो, पठाइदिए। यतातिर प्रातःकाल भयो, लागे बाटो, उनीहरू आफ्नो आफ्नो स्थानमा गए। गढीका हुन्, उनीहरूको घर पनि हुँदैन, केही पनि हुँदैन, केवल आफ्नो जीवनचर्यालाई, जीवनलाई बेचेर जीवनचर्या चलाउने हुन्छन् उनीहरू। यतातिर धुन्धुकारी अब अत्यन्त दुःखी भएर मरे पछाडि महान प्रेत भावमा उत्पत्ति भयो, कुकर्मले युक्त भयो। उनको दशगात्रादि कर्म पनि भएन। हावालाई ग्रहण गरेर दसैँ दिशातिर कुद्न थाले, उड्न थाले, कहीँ पनि उसले शरण पाएन। यो कुरो गोकर्णले थाहा पाउनुभयो, मेरो दाजु त जानुभयो अरे भनेर गयामा गएर श्राद्ध गर्नुभयो। हेर्नुहोस्, जहाँ जहाँ तीर्थमा जानुहुन्थ्यो त्यहाँ त्यहाँ गएर माताको अनि आफ्नो दाजुको श्राद्ध गर्ने कर्म गर्नुहुन्थ्यो। एक दिन त के भएछ भने भ्रमण गर्दै गर्दै आफ्नै घरमा आउने इच्छा लागेछ, घरभित्र पनि पस्नु भएन, आँगनको पल्लो छेउमा यसो अलिकति दरीसरी ओछ्याउनु भयो।
त्यहीँ सुत्नुभयो। सुत्ने बित्तिकै त के भयो भने निद्रा लागेको थिएन, कस्तो कस्तो आवाज आए जस्तो भएछ नि, के देखे देखे जस्तो पनि भयो, भयङ्कर रूप देखे जस्तो हुन्छ, घरिघरि सानो केही देखे जस्तो हुन्छ। गर्दा गर्दै सकृत मेष सकृत हस्ती सकृत पुरुषो भवत् सकृत इन्द्र सकृत चाग्नि पुनश्च पुरुषो भवत्। घरिघरि भेडो हुन्छ आफ्नै अगाडि वरिपरि, घरि ठुलो हात्ती हुन्छ, कहिले भैँसी हुन्छ। सकृत इन्द्र देवराज इन्द्र स्वर्गको इन्द्र जस्ता हुँदो रहेछन्, घरि धप धप बल्दा आगा हुन्छ, फेरि पुरुष जस्ता हुन्छ नि, मान्छे जस्ता हुन्छ। यस्तो विपरीतता देखेर धैर्यले युक्त भएर गोकर्णले यसो विचार गरे, यो त कोही दुर्गति परेको पो रहेछ भनेर विचार गर्नुभयो। हामी भएका थियौँ भने चाहिँ त्यतिखेर सातो पुतो जान्थ्यो, तर गोकर्णले पढेको हुँदा जान्ने रहेछ नि त, भूत प्रेत पनि हुन्छन् भन्ने जानेका रहेछन्। अहिले हामीले चाहिँ के भन्छौँ भने भूत प्रेत केही हुँदैन भन्छौँ, तर हुन चाहिँ हुन्छ नै भक्तजनहरू। भूत प्रेत पनि देवता समानै हुन्। के हुन्छ भने शास्त्रले मान्यता दिएअनुसार उच्च कोटिका अलिक हुने खाने देवता हुन्, इन्द्रादि देवता स्वर्गमा बस्छन्। अलिक नहुने खाने यानि कि दुःख पाएर अनि त्यही तरिकाले जो प्राण त्यागेका हुन्छ उनीहरू चाहिँ संसारमै बस्छन्, तर पनि उनीहरू देवता समानै हुन्, तर देवताहरूले चाहिँ निकृष्ट देवता मान्छन् र उनीहरूलाई स्वर्गमा बास दिँदैनन्। भूत प्रेत हुन चाहिँ हुन्छन्। हेर्नुहोस्, गोकर्णलाई थाहा थियो के यस्तो यस्तो हुन्छ भनेर, त्यतिखेर विचार गर्नुभयो अनि भन्नुभयो, कस्तो उग्रतरो रात्रौ कुतो यातो दशामीमा। उग्र रूप धारण गरेको को हौ यस्तो रातिमा, यो दशा तिमीलाई कसरी भयो? किम वा प्रेत पिशाचो वा, तिमी के प्रेत हौ, पिशाच हौ या राक्षस हौ, मलाई संशय छ भन। भनेपछि केही पनि बोल्न सकेनन्, संज्ञा मात्र गर्छन्। यसो बोल्न खोजे जस्तो हुन्छ तर आवाज सुनिँदैन। त्यतिखेर गोकर्णले जल रहेछ त्यहाँ छेउमा, अभिमन्त्रित गर्नुभयो अनि त्यहाँ छ्यापिदिनु भयो। छ्याप्ने बित्तिकै त बोली आयो, अहं रात तदीयोस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मयि। म तपाईँको भाइ हुँ, तदीयो भ्राता, म तपाईँको भाइ हुँ, मेरो नाम धुन्धुकारी हो। आफ्नै दोषले गर्दा मैले ब्रह्मत्वलाई नाश गरेँ र आज मेरो कर्मको गतिले गर्दा यस्तो भएँ। मैले नराम्रो कर्म त कति गरेँ गरेँ, सङ्ख्या नै त्यस्तो छैन। महाअज्ञानै विवर्तित, म अज्ञान रूप भएर संसारमा नराम्रो काम गरेँ, लोकहरूलाई हिंसा गरेँ, स्त्रीहरूले दुःखले मलाई मारेर आज प्रेतत्वमा प्राप्त भएको छु। दाजु भाइ, दुर्दशा अहं च वहाम्यहं, मलाई अत्यन्त दुर्दशा भएको छ, हावा खाएर बाँचिरहेको छु, दैवको अधीनमा बाँचिरहेको छु। हे बन्धु, हे कृपा सिन्धु, हे भाइ, मलाई छिटोभन्दा छिटो मुक्ति दिलाउन भन्नुभयो। जब गोकर्णले यस्तो वचन सुन्ने बित्तिकै भन्नुभयो, अरे दाजु, तपाईँको नाममा त गयामा दिएर पिण्ड पो दिइसकेको छु त, तीर्थहरूमा गएर पिण्ड दिएको छु। गया श्राद्ध न मुक्तिश्चेत उपाय नापरस्तुय, गया श्राद्धमा गएर पनि पिण्डदान दिएर पनि मुक्ति हुँदैन भने त अर्को उपाय छैन त भनेर गोकर्णले भन्नुभयो। किम विधेय मया प्रेत तत्त्वं वद सविस्तर, मैले के गर्नुपर्छ हे प्रेत, तिमी नै बताउ न त भनेर गोकर्णले सोध्नुभयो। प्रेत भन्छन्, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति उपायम अपरम किञ्चित् त्वं विचारय साम्प्रतम। ए भाइ, गया श्राद्धमा गएर तपाईँ 100वटा श्राद्ध गर्नुहोस् मेरो नाममा, तर पनि मे मुक्ति न भविष्यति, मेरो मुक्ति हुनेवाला छैन। अरू नै कुनै उपाय बताउनुहोस्, अरू नै उपाय कुनै गर्नुहोस्, यतिखेरै गर्नुहोस् भनेर गोकर्णलाई भयो। गोकर्णले यति भनिसके पछाडि आश्चर्यचकित भए, 100वटा श्राद्ध गएर गर्दा पनि मुक्ति हुँदैन भने त यसको मुक्तिको कारण के होला भनेर प्रेतको मुक्तिको भित्रभित्रै विचार गर्न थाल्नुभयो। धुन्धुकारीलाई भन्नुभयो, धुन्धुकारी भाइ दाजु तपाईँ जानुहोस्, आफ्नो स्थानमा जानुहोस्, म विचार गर्छु भनेर रातभरि विचार गर्नुभयो। गोकर्ण चिन्तयमास ताम रात्रिम न तदध्यगात, रातभरि चिन्तन गर्नुभयो, अब के गरे चाहिँ मेरो दाजुको मुक्ति हुन्छ त भनेर। अब यहाँ एउटा शङ्काको कुरा आयो होइन, गयामा गएर पनि श्राद्ध गर्दा पनि मुक्ति हुँदैन भने त फेरि हामी गयामा गएर गरेको त के फाइदा भयो र, त्यस्तो पो शङ्का भयो त यहाँ। गोकर्णले गयामा गएर श्राद्ध गरेका धुन्धुकारीको मुक्ति भएन। धुन्धुकारीले पनि भने 100वटा श्राद्ध गर्नुहोस् र पनि हुनेवाला छैन मेरो मुक्ति भनिदिनु भयो। विद्वानहरू यसलाई उत्तर दिनुहुन्छ।
यता आफ्नै कुल गोत्रले युक्त भएर गोकर्णले श्राद्ध गर्नुभएको थियो गयामा। धुन्धुकारी आफ्ना कुलका होइन थिए भक्तजनहरू, यता बहिनीका कुलका थिए। गोत्र मिलेन, गोत्र नमिलिसके पछाडि पितृहरूको लागि शब्द शुद्ध चाहिन्छ, देवताहरूको लागि भाव शुद्ध चाहिन्छ। यहाँ पितृष्टि यज्ञ गर्नुभएको थियो गोकर्णले। पितृष्टि यज्ञमा त शुद्ध चाहियो, गोत्र नै मिलेन। धुन्धुकारीको अर्कै गोत्र हो, गोकर्णको अर्कै गोत्र, आत्मदेव, धुन्धुली, गोकर्ण यिनीहरूको अर्कै गोत्र हो, धुन्धुकारीको अर्कै गोत्र थियो। त्यही भएर पनि मुक्ति नभएको हो यो विद्वानहरूले भन्नुहुन्छ। यतातिर अब मुक्ति नभएपछि गोकर्णलाई चिन्ता लाग्यो। बिहानै उठ्नुभयो। उठिसके पछाडि गाउँका व्यक्तिहरूले देख्नुभएछ। देखेर चाहिँ सबैजना भेला हुनुभयो। आज गोकर्ण आउनुभएछ भनेर सत्सङ्ग गर्न सबैजना आए। आए पछाडि त गोकर्णलाई त भित्रभित्रै चिन्ता थियो नि, विद्वान व्यक्तिहरू पनि आउनुभएछ, ज्ञाननिष्ठ ब्रह्मवादीहरू सबै आउनुभएछ, ती सबैलाई सोध्नुभएछ। गोकर्णले सोधिसके पछाडि उनीहरूले यसो विचार गरेर शास्त्रहरूलाई हेर्न थालेछन्। शास्त्रहरूलाई हेरेर विद्वान व्यक्ति, योगनिष्ठ, ज्ञानी, ब्रह्मवादी, ब्रह्मचारीहरू सबैले शास्त्रहरू आफ्नो आफ्नो हेर्न थाले। हेर्दाखेरि कसैले पनि धुन्धुकारीको मुक्तिको त कुनै पनि मार्ग बताएन। तन्मुक्तिम नैव पश्यन्त पश्यन्त शास्त्र सञ्चयान, शास्त्रको निचोट हेर्दा पनि धुन्धुकारीको मुक्ति हुँदैन है भनेर भने। यति भन्ने बित्तिकै त गोकर्णलाई साह्रै चिन्ता लाग्यो। मन्त्र शक्तिलाई त्यतिखेर स्मरण गर्नुभयो। मध्य दिन भएको रहेछ, सूर्यमाथि जाँदै हुनुहुन्थ्यो। कसैले भनेछन् सूर्यलाई सोध्नुहोस् न भनेर। अनि मन्त्रलाई ठ्याक्क अभिमन्त्रित गर्नुभयो र सूर्यलाई ठ्याक्क रोकिदिनु भयो। अनि प्रार्थना गर्नुभयो, तुभ्यं नमो जगत साक्षी ब्रूहि मे मुक्ति हेतुकम तत्श्रुत्वा दूरतः सूर्य स्फुटमित्यभ्यभाषत। हे जगतका साक्षी, हे सूर्य देवता, तपाईँलाई नमस्कार छ। मेरो मुक्तिको कथाले हाम्रो शरीरमा भएको नराम्रो कर्मले युक्त उत्पन्न भएको पापहरू त्यतिखेरै नष्ट हुन्छ। देवताहरूले पनि सेवित गरेको यो श्रीमद् भागवत हो भनेर श्रीमद् भागवतको प्रशंसा गर्नुभयो। के भन्नुहुन्छ भने दुष्पुरम दुर्धरम दुष्टम सदोषम क्षणभङ्गुरम जराशोक विपाकार्थम रोग मन्दिर मात्रम। यो शरीर कस्तो छ भने हड्डीको खम्बा लगाएको छ, अनि चोया चाहिँ नसाको बनाएको छ, अनि मासुहरूले लिपेको छ, अनि मासुहरूले लिपिसके पछाडि बाहिरबाट छाला लगाइदिएको छ, अत्यन्त दुर्गन्ध छ यो। अनि मल र मूत्रको पात्र हो नि, यो अरू केही पनि होइन। बिस्तारै बिस्तारै गरेर बुढापा हुन्छ, शोक हुन्छ, अनि त्यो किचडमा, धुलोमा, हिलोमा गाडिन्छ, अनि रोगको मन्दिर बन्दछ यो। यसलाई कहिले खाएर पनि पूर्ण हुँदैन, यसलाई धारण गरेर पनि कसैले सक्दैन। दुष्टम, यो साह्रै दूषित छ। सदोषम, दोषै दोषले युक्त भएको छ। क्षणभङ्गुरम, यो तपाईँ हाम्रो शरीर भनेको क्षणभङ्गुर छ। यो केवल तीन भागमा विभाजित हुन्छ भनिदिनु भयो। हाम्रो शरीर तीन भागमा विभाजित हुँदो रहेछ। एउटा त किरा बन्छ, कसैले लगेर फ्याँकिदियो भने किरा बनिहाल्छ। बिट या त मल बन्छ, मल भनेको बुझिहाल्नु भयो, बिष्टा, या त भस्म खरानी बन्छ। तिनवटा मात्रै बन्छ यो शरीरको काम, अरू केही छैन। रोगको मन्दिर हो यो। अस्थिर भएको शरीरमा स्थिर कर्म धर्मलाई साधना गर्नुपर्दछ हे मानव हो भनेर सम्झाउनु भयो दिव्य रूपधारी धुन्धुकारीले। अब त धुन्धुकारी भन्न नै पाइएन, अघि पो अलिक नराम्रो कर्म गरेको थियो, अहिले त सद्बुद्धि आइहाल्यो नि दिव्य स्वरूपले। यति भन्दा भन्दै त्यतिखेर के भन्नुहुन्छ भने जडलाई शुष्क बनाउने, जडलाई चेतन र चेतनलाई जड बनाउने त्यस्तो परमात्माको कृपा भयो मलाई। दाजु तपाईँलाई धेरै धेरै धन्यवाद छ। हृदय ग्रन्थीलाई भेदन गराइदिनु भयो, संसार रूपी कर्दमलाई प्रक्षालन गर्नुभयो। यो कथारूपी तीर्थलाई श्रवण गर्नाले विद्वानहरूले पनि मुक्ति पाउँछन् भनेर प्रशंसा गर्दै गर्दै त्यतिखेर त्यहाँ हुनुहुन्थ्यो। गोकर्णले यसो हेर्नुभयो त आफ्ना श्रोताहरू पनि त्यहाँ बसिरहेका थिए। त्यतिखेर भगवान्ले आफ्ना दूतहरूलाई पठाइदिनु भएको छ। दिव्य रूप धारण गरेको त्यो त्यसलाई देख्ने बित्तिकै हरिका दासहरूलाई पठाउनु भएको छ विमान लिएर, एउटा मात्रै विमान पठाउनु भएको छ। अनि धुन्धुकारीले लान भनेर हरिका दासहरूले आउनुहोस् बस्नुहोस् भनेर आज्ञा दिए। यता धुन्धुकारी त दिव्य रूप थियो गएर झ्याप्प बसिहाले। बसेर जब जान लागेका थिए त गोकर्णले भन्नुभयो, अत्रैव बहव श्रोता सन्ति मम निर्मला, यहाँ यत्रा श्रोताहरू बसिरहेका छन्, तपाईँले यत्रो देख्नु भएन, यिनीहरूले त श्रीमद् भागवत श्रवण गरेका छन्।
यिनीहरूलाई नि त लानु पर्यो नि भनेर गोकर्णले हामी सबैलाई देखाएर भन्नुभएछ। तपाईँ हामी जस्तै श्रोता हुनुहुन्थ्यो त्यहाँ पनि। श्रवणम फलभागेन सर्वेषामिव दृश्यते, श्रवणको फलभागमा तपाईँ किन अलग अलग देख्नुहुन्छ भन्ने बित्तिकै हरिका दासहरूले भने श्रवणेस्य विभेदेन फलभेदत्र संस्थित श्रवणन्तु कृतं सर्वे न तथा मननं कृतम्। गोकर्ण, श्रवण सबैले गरेका छन्, त्यसको फल पाउन् नपाउन् आफ्नो ठाउँमा छ, तर श्रवण गरेर पनि यी तपाईँका प्रजाहरूले, तपाईँका भक्तहरूले मनन भने गरेनन्। मनन नगरेको हुँदा यिनीहरूले अहिले माथि जानको लागि योग्य छैनन् भनेर बताइदिनु भयो। हेर्नुहोस्, फलभेद ततो जातो भजनात् अभिमानद, हे मान सम्मान अर्कालाई दिने व्यक्ति, हे गोकर्ण, फलको भेद भनेको त्यसरी हुन्छ। यिनीहरूले मनन नगरेको हुँदाखेरि यिनीहरूलाई लान योग्य छैनन् भनिदिनु भयो। तपाईँ हामी पनि के छौँ, तपाईँ हामीले नै विचार गर्नुपर्दो रहेछ होइन। बाआमाले दिनभरि सुन्ने अनि रातभरि नसुतिकन मनन चिन्तन गर्नुपर्दो रहेछ। बाआमा हो, नभए त मुक्ति हुँदैन। त्यस्तो कुरा हुन्छ। यहाँ हरिका दासहरूले, भगवानका दूतहरूले भने फलको भेद त्यसरी हुन्छ। तपाईँले यिनीहरूलाई पनि मुक्ति दिनु छ भने फेरि पनि गर्नुहोस्। यिनीहरू मनलाई जित्न सकेका छैनन्, सन्दिग्ध छन्, व्यग्र चित्त, चित्त विचलित भएको छ। त्यस कारणले यिनीहरूलाई फेरि गर्नुहोस्, श्रवण गराउनुहोस्। त्यति मात्र होइन, अदृढम च हतम ज्ञानम, दृढले युक्त भएको ज्ञान छैन भने त्यो ज्ञान ज्ञान होइन। अनि प्रमादवश सुन्छ भने त्यसले फल प्राप्त गर्दैन। मन्त्र जप्दाखेरि विश्वास गर्दैन भने त्यो मन्त्र जपेको फल मिल्दैन। अनि जप्दाखेरि व्यग्र चित्त, मनलाई विचलित गर्छ, जपिराखेको छ नाति के गर्दै होला भन्यो भने पनि त्यसले फल मिल्दैन भनेर यहाँ बताउनु भयो। व्यग्र चित्त भनेको जप्दै छ, मन चाहिँ अनि खेतबारीमा लगेको छ, त्यसो गर्यो भने फल मिल्दैन। हेर्नुहोस्, यहाँ उहाँले भन्नुभएको है, भगवान्का दूत, भगवान् विष्णुका दूतले भन्नुभएको यो सन्दिग्धो हतो मन्त्रो व्यग्र चित्त हतो जप। अनि विष्णुको भक्त जहाँ छैनन् त्यस्तो देशलाई त त्याग्नुपर्छ, त्यहाँ मुक्ति मिल्दैन। अनि हतम श्राद्धम अपात्रकम, श्राद्ध गर्दाखेरि पात्र योग्य गुरु छानेर गर्नुपर्दो रहेछ। अपात्र छ भने श्राद्ध गरेको पनि फल मिल्दैन। अनि वेद पढेको स्थान छैन भने त्यस अश्रोत्रियलाई पनि त्याग्नु पर्दछ। अनि अनाचारम हतम कुलम, आचार रहित कुल छ भने त्यो कुललाई पनि त्याग्नु पर्दो रहेछ भनेर यहाँ बताउनु भयो। विश्वासे गुरु वाक्येषु स्वस्मिन दीनत्व भावना, गुरु वाक्यमा अनि विद्वानहरूको वाक्यमा विश्वास गर्नु पर्दो रहेछ। आफू अलिक दिन दुखी हुँ भन्ने भावना गरेर अरूहरूलाई भजन कीर्तन र मान सम्मान दिनु पर्दो रहेछ। मनको दोषलाई त्याग्नु पर्दछ। यति कर्महरू गरेर श्रीमद् भागवतलाई श्रवण गरियो भने मात्र मुक्ति मिल्छ, होइन भने मिल्दैन है भनेर हरिका दासहरूले भन्नुभयो। अनि उता धुन्धुकारीलाई लिएर जानुभयो। हेर्नुहोस्, दिव्य देवताको स्वरूप जस्तो थियो। यतातिर फेरि गोकर्णले अब कथा भन्ने हुनुभयो। आफ्ना प्रजाहरूको लागि, आफ्ना गाउँवासीहरूलाई मुक्ति दिलाउनको लागि कथा भन्नको लागि सबलाई निमन्त्रणा दिनुभयो। ल यस दिनदेखि कथा हुँदैछ है भनिदिनु भयो। सबैजना आए अनि दिनभरि सबैले सुन्थे। अनि रात्रिकालीनमा सबैले तिनीहरू त्यो सुनेकालाई मनन चिन्तन गर्थे। आज भगवानको यस्तो कथा आयो, यस कथाले भगवानले किन यसो गर्नुभयो होला, यसबाट के ज्ञान पाइन्छ होला भनेर मनन चिन्तन गर्ने, चर्चा परिचर्चा गर्ने कर्म गर्न थाले बिस्तारै बिस्तारै। अनि गर्दा गर्दै उनीहरू 7 रात्रि बित्यो। बित्ने बित्तिकै त त्यहाँ यस्तो भयो कि भक्ति भावनाले ओतप्रोत भयो सबैजना। सबैले श्रवण गरे। श्रवण गरेर मनन गरिसके पछाडि दिव्य ज्ञान प्रस्फुरित हुन्छ भक्तजनहरू। हामी चाहिँ सुन्छौँ, एउटा कानले सुन्छौँ, अर्को कानबाट सट्ट उडाइदिन्छौँ होइन। उडाइसके पछाडि त नमः शिवाय हुन्छ। एकजना सेठ रहेछन् क्या, साह्रै धनी व्यक्ति सेठ, धर्म कर्म पनि गर्दा रहेछन्। अनि धर्म कर्म गर्नको लागि, सत्सङ्ग गर्नको लागि जान्थे, सधैँ तौलिया लिएर जाँदो रहेछन् क्या, आफूले हामीले बेर्ने तौलियाहरू। अनि प्रवचन सुन्न बस्दाखेरि ट्याक्क त्यो तौलियालाई ओछ्याउने, अनि ओछ्याइसकेर ठक्क बस्ने, अनि कति आनन्दपूर्वक त्यसलाई श्रवण गर्ने, अनि श्रवण गरेर घर जाने गर्दा रहेछन्। अब धेरै पटक यस्तो भयो। एक दिन त बिजनेसको कुरा रहेछ, एक ठाउँ कहीँ जानु पर्यो, छोरालाई भन्नुभएछ, बाबु बाबु त आज सत्सङ्गमा जा है भन्नुभएछ। छोराले नि हुन्छ पिताजी भने। अनि पिताजी त गइहाल्नु भयो। यता छोराले विचार गरे कि म आज जानुपर्ने छ, सत्सङ्ग कहाँ हुँदैछ भनेर खोजेर गए। जाँदाखेरि त सत्सङ्गको स्थान प्राप्त भयो।
अनि आनन्दपूर्वक सेठका छोराले सुनेछन् नि। सुन्दा चाहिँ फेरि के सुनेछन् भने व्यापारकै कुरा सुनेछन्। सबैलाई जीवहरूलाई भूत प्राणीहरूलाई दया गर्नुपर्दछ, जसको इच्छा जे छ त्यसलाई पूर्ण गरिदिनु पर्दछ, अनि जन्तु जनावरहरूलाई दया गर्नुपर्दछ, सबैलाई सेवा गर्नुपर्दछ, दिन दुखीहरूलाई सेवा गर्नुपर्दछ भनेर सत्सङ्गमा सुनेछन्। अनि सुनेर सत्सङ्ग समाप्त भयो, घर आए। आइसके पछाडि व्यापार त आफ्नो बिजनेस दोकान छँदै थियो, दोकानमा गएर बसेछन्। एउटा गोरु आएछ परेदेखि, गोरु आएर चाहिँ त्यहाँ भएको दाल मस्त खाँदै रहेछ। हेर्नुहोस्, एकछिन पछाडि उसैको साथमा गाई पनि आएछ, गाईले पनि अर्को के चामल खान थालेछ। अब त्यो सेठका छोराले विचार गरे, ओहो सबैलाई दया गर्नु भन्नुभएको थियो अघि गुरुजीले, यिनीहरूलाई खान कति इच्छा लागेको होला, खाउँ न त, हामीलाई त परमात्माले दिनुभएकै छ नि भन्ने विचार भएछ र दिनुभएछ। मस्ती खाँदा खाँदै छँदा छुलो, अब जनावरको जातै त्यही हो, एउटामा चुस्सा गर अर्कोमा चुस्सा गर, खाएको खायो नखाएको बाहिर फ्याँको, त्यही गर्छन्। सेठजी आफ्नो कार्य समाप्त गरेर आउनुभएछ। आउनुभएछ र यसो हेर्नुहुन्छ दोकान त छरपष्ट छ, राम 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 राम। छोरालाई कराउनु भयो, तैँले के गरेको यत्रो हेर, सबै चकनाचुर पारिस भनेपछि पिताजी मैले त सत्सङ्ग सुनेर आएको थिएँ, यी सबै कार्य त सत्सङ्गको करामत हो नि भनिदिनु भयो। ए ल तैँले आज सत्सङ्ग सुनेर गल्ती गरिछस् भन्नुभयो। के गल्ती गरेँ पिताजी भने, तैँले तौलिया लिएर गइनस् भन्नुभयो। लिएर गइन। ओहो तैँले गल्ती गरिछस् बाबु, हेर तैँले अबदेखि जाँदाखेरि चाहिँ के गर्नु भने त तौलिया लिएर जानु, तौलिया लिएर गएर टक्क ओछ्याउनु अनि सत्सङ्ग आनन्दपूर्वक सुन्नु। सुनिसके पछाडि जब समाप्त हुन्छ ठक्क उठ्नु, तौलियालाई त्यहीँ यसो टकटक्याउनु अनि ल गुरु तपाईँले सुनाउनु भएको तपाईँलाई नै है भन्नु अनि आउनु भनेर पिताजीले सिकाउनु भयो। हेर्नुहोस्, धनी भएर के गर्नु, बुद्धि अर्कै छ भने त्यस्तो हुन्छ। तपाईँ हामीले पनि के गर्छौँ, यताबाट सुन्छौँ अनि अलिकति बाहिर गएपछि लु गुरु तपाईँकै है, तपाईँ लानु, हामीलाई चाहिँदैन, हामी बिहान नुहाउन पनि सक्दैन, मुख धुन पनि सक्दैन, सन्ध्या जप पनि गर्दैन, भयो तपाईँ नै लानु भएन, छोड आफू गयो होइन, कति मजा छ। यतातिर गोकर्णले श्रीमद् भागवत लगाएर जब साङ्गेको दिन आयो, साङ्गेको दिन आएछ ठ्याक्कै होइन, आइसके पछाडि त सब नाचगान गर्न थाले, एक आपसमा आनन्द भएर भगवानको कीर्तन गर्न थाले। भक्ति भावनाले गर्दा कीर्तन गर्न थालेको देखेर भगवान पनि त्यहाँ वैकुण्ठमा बस्न सक्नु भएन। त्यतिखेर भगवान पनि आएर त्यहाँका भक्तहरूसँग नृत्य गर्न थाल्नुभयो। कथा समाप्त जातम श्रूयतां तच्च शौनक विमानै सह भक्तैश्च हरि आविर्बभूव। विमानका साथमा भगवान श्री हरि पनि त्यहाँ आएर प्रकट हुनुभयो। प्रकट हुने बित्तिकै त्यहाँ भक्तवत्सल भगवानको भएछ। हेर्नुहोस्, यानि कि जयकार हुन थाल्यो, नमः शब्दको उच्चारण हुन थाल्यो, शङ्ख शब्दहरू बज्न थाले, आकाश मार्गदेखि पुष्पवृष्टि हुन थाल्यो, लाजा वृष्टि हुन थाल्यो, अनन्त आनन्द आयो त्यहाँ। गोकर्णले भगवानलाई देख्नुभयो, भगवानले नै गोकर्णलाई देखिसकेपछि आलिङ्गन गर्नुभयो। दुवैजनाले आलिङ्गन गर्ने बित्तिकै त त्यतिखेर स्पर्श गर्ने बित्तिकै गोकर्ण दिव्य रूपमा भए, देवताको जस्तो शरीर भयो। भगवानले आफ्नै जस्तो शरीर बनाइदिनु भयो गोकर्णको। अनि गोकर्णलाई आशीर्वाद दिनुभयो र गोकर्णको आदेश अनुसार त्यहाँ भएका जति पनि आफ्ना भक्तहरू थिए सबैलाई भगवानले स्वीकार गर्नुभयो र वैकुण्ठमा लानुभयो। कसरी? अयोध्यावासिन पूर्वं यथा रामेण सङ्गता तथा कृष्णेन ते नीता गोलोकं योगी दुर्लभम। अयोध्यावासी भगवान श्रीरामले जसरी अन्तिम समयमा जब साकेत धाम जाने बेला भएको थियो त्यतिखेर आफ्ना प्रजाहरूलाई जसरी लानुभयो त्यसरी नै गोकर्णले लग्यो। भगवान कृष्णले धराधामलाई छोडेर जब आफ्नो धाममा स्वधाममा जाने बेलामा आफ्ना गोकुलका वासीहरू सबैलाई जसरी लिएर जानुभयो त्यसरी नै गोकर्णले श्रीमद् भागवत श्रवण गराएर सबैलाई लिएर जानुभयो। हे देवर्षि, यसरी श्रीमद् भागवतको महिमा यस्तो छ। दुर्मोद्यते किं फलबिन्दमुज्ज्वलं सप्ताहयज्ञेन कथासु सञ्चितम्। प्रवेश गर्नु पर्दैन भनेर सनकादि महर्षिले देवर्षिलाई भन्नुभयो। के भन्नुहुन्छ? इतिहास इमं पुण्यं शाण्डिल्योऽपि मुनीश्वर पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुत। यो इतिहास मैले शाण्डिल्य मुनिदेखि चित्रकूट नाम गरेको पर्वतमा बसेर ब्रह्ममा आनन्द परिप्लुत भएर मैले सुनेको हुँ। यस आख्यानलाई कसैले पढ्छ भने, यो पवित्र आख्यानलाई सुन्छ भने उसको सम्पूर्ण कलुषित भावनाले युक्त भएको पापहरू नष्ट हुन्छ अनि अपुनर्भवम च, उसले संसारमा आइराख्नु पर्दैन भनेर सनकादि महर्षिहरूले भन्नुभयो। यति भनिसके पछाडि त त्यहाँ के भयो भने भक्ति ज्ञान वैराग्यले युक्त भएको थिए। नाम सङ्कीर्तन हुन थाल्यो एक्कासी। नाम सङ्कीर्तन हुँदाखेरि अब त्यहाँ सबै देवी देवताहरू आउनुभएको थियो, देवर्षि नारदले लगाएको भागवत पुराणमा सनकादि महर्षिहरू भनिराख्नु भएको थियो। त्यतिखेर एक्कासी प्रहलादले ताली मार्न थाल्नु भएछ। तरलगति तया चोद्धव कांक्षधारी, उद्धवले मजिरा बजाउन थाल्नुभएछ त्यस स्थानमा। अनि सुरर्षि देवर्षि नारदले वीणा बजाउन थाल्नुभयो। अर्जुन स्वर निकाल्न अत्यन्त तत्पर, अत्यन्त राम्रो राग गर्न थाल्नुभएछ अर्जुनले। इन्द्रले मादल बजाउन थाल्नुभएछ। अनि कीर्तनमा तत्पर भएका कुमारहरूले जय जयको ध्वनि, नमः नमःको ध्वनि गर्न थाल्नुभयो। भावले युक्त भएर सम्पूर्ण व्यासपुत्रहरू सबैजना आनन्दले परिप्लुत हुनुभयो। त्यतिखेरै भक्त्यादिकम भक्ति ज्ञान र वैराग्यहरू नृत्य गर्न थाल्नुभयो। अलौकिकोऽयं कीर्तनमेत वीक्ष्य हरि प्रसन्नो विवचो ब्रवीत्तदः। अलौकिक नृत्य र त्यो भागवत भए ठाउँमा अलौकिक भयो, लोकमा नहुने कर्म भयो, देवताको जस्तै कार्यहरू हुन थाल्यो। भगवान प्रसन्न भएर आउनुभयो। आएर चाहिँ भन्नुभयो सनकादि महर्षिलाई, ए बाबु अब मैले के गर्नु पर्यो भनेर सोध्नुभयो। सोद्धाखेरि सनकादि महर्षिहरूले भन्नुभयो, प्रभु यी सबै भएकालाई मुक्ति दिनुहोस् र आनन्द दिनुहोस् भन्नुभयो। आनन्द दिनुहोस् भन्ने बित्तिकै भगवान पनि सबै भक्तहरूको साथमा नृत्य गर्न थाल्नुभयो। वैष्णवहरूको चित्तमा भक्तिलाई देखेर आनन्द हुनुभयो। जस कथालाई भक्ति सुताभ्यम संरक्षितासा शास्त्रे स्वकीयेपि तदा सुखेन अतो हरिर्भागवतस्य सेवनात् चित्तं समादाय हि वैष्णवानां। भक्तिका छोरा ज्ञान र वैराग्यले युक्त भएर भक्ति जसको हृदयमा बस्नुभएको छ जो र जसले सुखदेवले गाउनुभएको श्रीमद् भागवतलाई श्रवण गर्दछ, त्यसका हृदयमा, त्यस वैष्णवहरूको हृदयमा भागवत रूपी भगवान सिधै आएर चित्तमा प्रवेश गर्नुहुन्छ र दुःख, दारिद्र्य, रोगहरू, पिशाचहरू सबैलाई नष्ट गरिदिनुहुन्छ अनि मुक्तिको लागि गर्जना गरिदिनुहुन्छ भनेर बताइदिनु भयो। शौनकले सुतदेवलाई प्रश्न गर्नुभयो, प्रभु तपाईँले धेरैको संवाद सुनाउनु भयो, राजा परीक्षित सुखदेवको, सनकादि महर्षि र देवर्षि नारदको, अनि गोकर्णको र धुन्धुकारीको, यसरी सुनाउनु भयो। उहाँहरूले कलियुगमा कहिले कहिले लाउनु भयो यो सुनाउनुहोस् न भन्नुभयो। सुत पौराणिक भन्नुहुन्छ, बाबु सुन, जब भगवान जानुभयो धराधामलाई छोडेर त्यसको 200 वर्ष पछाडि नवमी तिथिको दिन, भाद्र महिनाको नवमीको तिथिको दिन सुखदेवले राजा परीक्षितलाई सुनाउनु भएको थियो। अनि परीक्षितले सुनेको 200 वर्ष पछाडि सुचौ भनेको आषाढ महिनाको शुक्ल पक्षको नवमीको दिन गोकर्णले आफ्नो भाइ दाजुको उद्धारको लागि कथा सुनाउनु भएको थियो। अनि तस्मात् अपि कलौ प्राप्ते त्रिंशत वर्षधिके गते ऊचुरुजेसिते पक्षे नवम्यां ब्राह्मण सुता। त्यस गोकर्णले सुनाएको 300 वर्ष पछाडि, यानि कि कलियुगकै कुरा हो, 300 वर्ष पछाडि देवर्षि नारदले सनकादि महर्षिहरूलाई भवरोगलाई नष्ट गर्नको लागि र ज्ञान वैराग्य भक्तिलाई जगाउनको लागि गर्नुभएको थियो, श्रीमद् भागवत लगाउनु भएको थियो भनेर बताउनु भयो। कृष्ण प्रियम सकल कल्म सनासनम च मुक्तेक हेतुमिह भक्ति विलासकारी। भगवान कृष्णको लागि अत्यन्त प्रिय, संसारको मायाजालले युक्त भएर कलुषित भावनाले गरिने सम्पूर्ण पाप कर्मलाई नष्ट गर्ने अनि मुक्ति प्रदान गर्ने, भक्तिलाई आनन्द प्रदान गर्ने यो श्रीमद् भागवत हर कसैले सुनेछ भने उसका सम्पूर्ण कलुषित भावनाले युक्त भएको सम्पूर्ण पापहरू नष्ट हुन्छ। असारे संसारे, यो संसार असार रूप छ, असारले युक्त छ, विषयमा सबै प्राणीहरू लीन भएका हुन्छन्। त्यस कारणले एक क्षण भए तापनि श्रवण गर्नुपर्दछ, उसको मुक्तिको लागि योग्य हुन्छ भनेर बताउनु भयो। एताम यो नियततया शृणोति भक्त्या यस्यैनं कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यक विधिकरणात् फलं लभेते यथार्थान्न हि भुवने किमप्य साध्यन्। यस आख्यानलाई हर कसैले भक्तिपूर्वक नियततया भनेको नित्य निरन्तर पढ्छ अथवा सुन्छ भने, शुद्ध हृदय राखेर सुन्छ भने उसले राम्रो तरिकाले बिदा गर्दाखेरि हामी के भनेर गर्छौँ भने, प्रभु तपाईँ हाम्रो घरमा आउनुभयो, आएर हाम्रो कार्यलाई सफल गरिदिनु भयो, अहिले फेरि जानुहोस् र पछि बोलाउँदाखेरि फेरि आउनुहोस् है भनेर प्रार्थना गर्छौँ। भोलि हाम्रो ठिक 9:30 बजे तिलार्चन हुन्छ। 8 बजेदेखि नै हामी पाठमा बस्छौँ, थोरै पाठ सक्नु छ। त्यसरी घर कसैलाई तिलार्चन गर्ने इच्छा छ भने तपाईँहरू ठिक 9 बजे आएर उपस्थित भएर मन्जरी र तिल लिएर उपस्थित हुनुहोला। अनि तिलार्चन चाहिँ किन गर्नु भन्नुहुन्छ होला। तपाईँ हामी के गर्दैछौँ भने एकछिन आएर सुन्छौँ अनि गइहाल्छौँ नि, पूर्ण फल तपाईँहरूलाई कसैलाई पनि छैन नि, बा आमालाई पनि कम्ती कम्ती नै छ मैले देखेअनुसार चाहिँ, किनकि कता कता हेरिहाल्नुहुन्छ, मन विचलित भइहाल्छ। सङ्कल्प विकल्पात्मकम मनः, दुईटा मन छन् हाम्रोमा, एउटाले के सङ्कल्प गर्छ, अर्कोले विकल्प गर्छ, ए होइन होला हौ त्यसो भन्छ, अर्काले हो हो भन्छ, होइन? दुईटा मन छ हामीसँग। अनि मन चञ्चल भएपछि यसमा पूर्ण मन गएन, नगएपछि दोष लाग्छ बा। हेर्नुहोस्, दोष लागिसके पछाडि त्यस दोषलाई मेटाउनको लागि आज लक्ष्य दीप प्रज्वलन गऱ्यौँ एक। अर्को कुरो भोलि तिलार्चन गर्छौँ। तिलार्चन गरेर चाहिँ के भन्छौँ भने भगवान् विष्णुको 1000 नामले तिलार्चन गर्छौँ। अनि त्यो तिलार्चन गर्दा चाहिँ भागवत श्रवण गरेको फल मिल्छ। हेर्नुहोस्, पुरै श्रवण गरेको फल मिल्छ। फल मिलिसके पछाडि फेरि तपाईँहरूले गएर गल्ती नगर्नुहोला। गल्ती गर्नुभयो भने फेरि हिजोको जस्तै बन्नुहुन्छ, गल्ती चाहिँ गर्नु भएन। कर्म गरिसके पछाडि त्यसको प्रायश्चित्त गरिन्छ। प्रायश्चित्त गरिसके पछाडि गल्ती गर्नु हुँदैन। गल्ती गरिएन भने मनमा कलुषित भावनाले युक्त हुँदैन। मन कलुषित भावनाले युक्त भएन, नराम्रो विकार आएन भने तपाईँ त्यत्तिकै मुक्ति हुनुहुन्छ। यो कुरो चाहिँ तपाईँहरूको लागि हो। हेर्नुहोस् त समादरणीय भक्तवृन्दहरू, हामीले यसलाई विश्राम दिने जमर्को गऱ्यौँ। अब हामी जागरण बस्ने जागरण बस्छौँ, नाच्ने नाच्छौँ, गाउने गाउँछौँ, खुसी हुने हुन्छौँ, सबै गर्ने हुन्छौँ। यहाँ एकजना महापुरुषले यसो भक्तहरूलाई निन्द्रा लाग्छ होला, म यसो केही गर्छु है भन्नुभएको छ, त्यो पनि हामी हेर्नेछौँ। सत्य दृश्य छ, त्यो दृश्यलाई हेरेर हामी आनन्द लिन्छौँ। सायद अब एकछिन पछाडि समय हुँदैछ, समय भइसके पछाडि आउँदै हुनुहुन्छ, त्यो पनि हामी हेरेर आनन्दित भएर अनि भगवान्।
मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा घर छोडी गोपिनी गए वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा घर छोडी गोपिनी गए वृन्दावनमा। ए घर छोडी गोपिनी गए वृन्दावनमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौँ हामी माया जालमा भक्ति। मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै चर्काइदिउँला। हे कृष्ण।
मामा बस्नु। हजुर।
एकचोटि नाचेर जानु न, जाने अरे। एकचोटि हल्का रमाइलो गरेर जानु, नाचेर जानु, नाचेर जानु एकचोटि। म जान्नु। ल दिदी, जान्नु हल्का जान्नु भन्छु। मलाई आउँदैन क्या, गीत लाग्छ क्या, मान्छे नगर न। मलाई यसरी
भान्जी जाऊ।
जाउँ न, खालि नाच्नु जानु, भिडियोमा आउने गीत लाग्छ। एकछिनमा।
चेन्ज गर्नु लाउ न।
आउनु नै भएको छैन दिदी। म चाहिँ दिदी हेर्न बुझ्दैछु फेरि हो होइन। फोकस गरेर म नि भिडियो बनाउँछु क्या। नसर्काउनु है, हजुरलाई लान गाह्रो पर्छ।
यहाँ सत्सङ्ग भइरहे, सत्संग से भजन कीर्तन से आ रहा है। आया है।
अभी यहाँ से भजन कीर्तन करके कहाँ जाओगे आप?
हम पार्वती साथ कैलाश पर्वत में जाता हो।
कैलाश पर्वत आता है, यहाँ विराजमान करिए।
नहीं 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 नहीं, हम साढ़े माथि चढ़ेंगे, साढ़े माथि चढ़ेंगे। नहीं, हम मुड़न नहीं, नहीं नहीं नहीं,
तो दूसरा तो हमारे पास है ही नहीं, हम कहाँ से लाएंगे?
हम साढ़े चाहेंगे। नंदी, नंदी के लिए, नंदी के साथ लिए पार्वती के साथ में बस रहा हूँ।
हमारे पास तो नहीं है बाबा। हाँ, हमारे पास कुछ नहीं है बाबा, हम नहीं दे सकते हैं। आप जो चाहिए वो तो हम कहाँ से लाए?
अच्छा, कुछ कैफियत नहीं है,
नहीं है हमारे पास, इतने नहीं है बाबा।
हम तो लड़ते हैं तो पार्वती रिसाता है नहीं।
हाँ हाँ,
यहाँ यस ठाम में बहुत दूर है, आता है आता है, हमलाई भूख लगता है।
तो भोले बाबा क्या खाता है?
हम गांजा भांग धतूरा खाए, विषपान कर लिए
गांजा भांग धतूरा हमारे पास नहीं है बाबा।
चाहिए।
ना, हमारे पास नहीं, हम कहाँ से लाएंगे?
भक्तजनों के श्रद्धा के साथ, श्रद्धा के साथ
हाँ हाँ हाँ,
चढ़ाएंगे, हम त्यही खाएंगे।
अच्छा, हमारे पास नहीं है बाबा, हम नहीं ला सकते, कहाँ से लाऊं?
श्रद्धा के साथ अर्पण गरे तुरंत फल मिले।
ऐसा अभी वो तो हमारे पास नहीं है बाबा। आप ऐसा कीजिए कोई, हाँ जी,
भोले भोले बाबा के लिए संतुष्टि करने के लिए सब श्रीमद् भागवत पुराण के सफल मिल गया।
हाँ वो तो मिलेगा,
दिवंगत हुनुभएका पितृहरू सब स्वर्ग मिलेगा, मिलेगा।
स्वर्ग मिलेगा। अच्छा अच्छा अच्छा,
और हम उद्धार करेगा, उद्धार भएगा, उद्धार करेगा, सत्संग के साथ उद्धार भएगा।
उद्धार करेगा। हाँ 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 हाँ, बराबर। तो क्या करना पड़ेगा आपके लिए? आप क्या सेवा करूँ हम?
हम बैठसन चाहेगा, बैठसन चाहेगा तो कोई फिर नहीं कुछ कुछ
हाँ हाँ, आपको बैठा सन हम कर सकते हैं बाबा।
कुछ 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 हम बूढ़ा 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 भोले बाबा के
भोले बाबा यहाँ बैठे बैठे ना बैठे, आसन ग्रहण करिए।
बैठे नहीं, नीचे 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 आसन, हम तो पलटी मारेंगे अनि बसेंगे।
आसन ना ना ना, आसन में रखेंगे, आसन में रखेंगे ना, ऐसा नहीं बाबा, हम आसन में रखेंगे।
नहीं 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 है, नहीं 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 नहीं, नीचे नीचे नहीं नहीं, नीचे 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 नीचे, हमें ऊपर कैलाश पर्वत उसे तो ऊंचा है, हम तो त्यसमा नहीं बसता है, हम तो नीचमा बस्ता है।
ना ना ना, नहीं नहीं।
हम मर्त लोग नेपाल से मंडल मोरङ मंडल से सुंदर हराइजन नगरे गुलारी ग्रामे धनबाद घनश्याम श्रेष्ठ विष्णुमाया श्रेष्ठ के लिए पितृ का उद्धार का लिए हम खबर पुगेंगे, हम आएंगे, हमका निमंत्रण हो जाएगा।
निमन्त्रणा स्वीकार करो ती हम आएगा।
हाँ, स्वीकार
अच्छा, स्वीकार गरेर लिए।
स्वीकार कर ले। हाँ जी।
नन्दी त है, नन्दी पाल्नै छोडेका त ट्र्याक्टरले खेत जोतेका त नन्दी का काम नहीं है। त्यसैले कैलाश पर्वतमा त
कैलाश पर्वतमा त नन्दी छ।
नन्दी छ।
भोले बाबा त सब जान्ने रहेछ यार।
हम ठट्टा करेंगे कि बस्न आसन दिएगा कि क्या है? एकछिन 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 क्रमैसँग ल्याउँछु नि, नडराउनु न। भोले बाबा नेपाली भाषा नै बोल्छ के
आज तरिका कहाँबाट सिक्यो भोले बाबा कहाँ?
है? भोले बाबा कैलाश पर्वत से आया है, दूर है, मनसरोवरमा ऊपर में कैलाश पर्वत है, गौरी शंकर भोले बाबा त्यहाँ है।
हाँ हाँ हाँ
नन्दी नहीं है, मोरङ मण्डल है, नन्दी नहीं है। हम त गोडाले हिँड्ता है हिँड्ता है, खुट्टा गल्ता है। बैठा ना बैठा बैठा सन दिएगा ना, सत्कार करो। नहीं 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 नहीं, ऊंचा नहीं, ऊंचा नहीं, नीचा नीचे में नीचा। हम बैठो एकछिन बैठो। किस भाङ धतुरो खाएंगी खादन्ती, किस भाङ धतुरो खादन्ती, साडे गोरु चढन्ती,
आएंगे। हाँ ठीक है। साधन हाँ
किस पिलन्ती, घाँटी कण्ठमा रखन्ती, कण्ठमा रखन्ती, नीलकण्ठ होता है।
मिलन्ती और बाबा
नाकका माला लाए, रुद्राक्षका माला लाया है, लादन्ती, भोक लागेका बेला गाँजा भाङ खाइन्ती,
नाकको माला के नाक
खराउको पाउमा खराउ लगान्ती, मिठो मिठो गाना गायन्ती। अब भोले बाबा एकछिन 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 एउटा अब भक्तजनहरू, यहाँ मलाई साह्रै दुःख लाग्यो। म त कैलाश पर्वतदेखि आएको, यो ठाउँमा भजन कीर्तन गर्ने मान्छेहरू सबै जिम्दै मर्यारन्। मलाई त साह्रै दुःख लाग्यो। एकजनाले पनि अहिलेसम्म भजन गाएनन् क्या मेरो लागि। शिवजीको भजन कमसेकम ओम नमः शिवाय त भनिदिनुहोस्, त्यो पनि आउँदैन भने हर हर वासुदेवाय नमः पनि भनिदिनुहोस्। त्यसैमा म एउटा भजन गाउँछु, त्यसमा तपाईँहरू सबैले साथ दिनुहोस् है त। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम। अब यो भजनलाई पनि म यति नै मैले विश्राम मागेँ। अब हाम्रो प्रचलनमा चार जात, चार वर्ण 36 जात भन्नुपर्ने, तर चार जात भन्ने चलन छ। यसलाई मैले अलिकति बिगारेर हजुरहरूलाई मैले कैलाश पर्वतदेखि कोसेली ल्याइदिएछु। यस कोसेलीलाई चाहिँ राम्रोसँगले स्वीकार गरिदिनु होला है त।
के ल्याइदिनु भयो बाबा? बाबाले के ल्याइदिनु भएछ है भोले बाबाले?